रमेश पेसाले एक ट्रक ड्राइभर थियो। ऊ रातभरि लामो यात्रा गर्ने बानी परेको मध्ये एक थियो। नेपालका उकाली ओह्राली बाटाहरू पार गर्दै ऊ जहिले बेफिक्री यात्रा गर्थ्यो। तर एक रात उसले भोगेको अनुभवले उसको जिन्दगीभरिको सोच बदलिदियो। त्यो रात ऊ काठमाडौँबाट हेटौडातर्फ गइरहेको थियो। रातको करिब 1 बजेको हुँदो हो। बाटो सुनसान थियो। जङ्गलले घेरिएको त्यो बाटोमा कहिलेकाहीँ मात्र गाडी देखिन्थ्यो। ट्रकको हेडलाइटले अगाडिको बाटोलाई उज्यालो पार्दै थियो। हावा चलिरहेको थियो, वातावरण सामान्य लाग्थ्यो। तर जब ऊ एउटा पुरानो पुल नजिक पुग्यो, उसले अगाडि बाटोको छेउमा उभिएकी एउटी युवती देख्यो। सेतो सारी लगाएकी ती युवतीले सवारी रोके जस्तो गरेर हात उठाइन्। रमेशले ब्रेक लगायो र झ्यालबाट हेर्दै सोध्यो, "बहिनी, कहाँ जानु छ?" युवतीले मधुर स्वरमा भनिन्, "अर्को गाउँसम्म पुर्याइदिनुहुन्छ?" रमेशले सोचे, राति एक्लै यात्रा गरिरहेकी युवतीलाई अलि परसम्म पुर्याइदिए के नै बिग्रिन्छ र? उसले ढोका खोल्यो र युवती ट्रकमा बसिन्। थोरै यात्रा गरेपछि रमेशले गफ गर्न खोज्यो, "बहिनी, राति एक्लै किन हिँड्नुभएको?" युवती मौन रहिन्। रमेशलाई अचम्म लाग्यो, तर ऊ गाडी चलाउनमै ध्यान दिइरह्यो। तर केही समयपछि रमेशको आँखा साइड मिररमा पर्यो। ऊ झसङ्ग भयो। मिररमा त्यो युवती देखिँदिनथिन्। ऊ झस्केर तुरुन्तै पछाडि हेर्न खोज्यो, तर युवतीको अनुहार बदलिसकेको थियो। सेतो निलो अनुहार, रगतले भरिएका आँखा, फाटेको ओठ अनि ती आँखाहरू सिधै रमेशलाई हेरिरहेका थिए। रमेशको हात गाडीको स्टेरिङमा जम्यो। शरीर चिसो भयो, सास रोकिए झैँ लाग्यो। त्यो आत्माले बिस्तारै स्वर निकाल्दै भनिन्,
यो बाटोमा मैले कसैको गाडीमा यात्रा गरेको थिएँ, तर म फर्किन सकिनँ।
रमेशको मन थरथर काप्न थाल्यो। अचानक ट्रक आफै बन्द भयो। चारैतिर अँध्यारो छाया फैलियो। केही क्षणपछि जब रमेशको चेत खुल्यो, ऊ गाडीबाट बाहिर भइसकेको थियो। ऊ बेहोस भएर सडकको छेउमा पल्टिएको थियो। उसको ट्रक पनि कहाँ गयो उसलाई अत्तो पत्तो थिएन। बिहान परेपछि केही अन्य ट्रक ड्राइभरहरूले उसलाई बाटोमा लडिरहेको भेटे। रमेशले डरले काप्दै रातभरि भएको कुरा सुनायो। त्यसपछि स्थानीय गाउँलेहरूले भने, ती युवतीको आत्मा वर्षौंदेखि त्यही पुल नजिक देखिन्छ। उनी एकचोटि यही बाटोमा ट्रकको ठक्करमा परेर मरेकी थिइन्। त्यस घटनापछि रमेशले राति त्यही बाटोमा यात्रा गर्न कहिल्यै आँट गरेन। तर कहिलेकाहीँ जब कुनै नयाँ ट्रक ड्राइभर राति त्यो बाटोमा यात्रा गर्छन्, उनीहरूले अझै पनि एकजना सेतो सारी लगाएकी युवतीलाई हात हल्लाउँदै गरेको देख्छन्।
यदि तपाईहरूलाई यो कथा मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोला। अन्य यस्तै कथाहरू फेरि पनि उपलब्ध हुनेछन्।